यो फ्रान्सको टिमलाई नि कोहीले रोक्नेवाला छैन, कोहीले रोक्न सक्दैन यो फ्रान्सको टिमलाई। यसलाई वर्ल्ड कप दिएर पठाइदिए हुन्छ। आफ्नो दिन नचल्दा पनि फ्रान्सले गेम तान्न जाने छ के। आफ्नो दिन नचलेको भए पनि फ्रान्सले आफ्नो गेम तानेरै छोड्छ। हिजो पनि त्यही भयो, मोरोक्कोको गेममा 2-0 ले मोरोक्कोलाई थ्र्यास गरेर, त्यो 2-0 सानो देखिन सक्छ, तर त्यहाँ मोरोक्कोलाई जुन अत्याचार भयो नि मोरोक्कोमाथि, मोरोक्कोलाई माथि जुन अन्याय गरेर जुन दमन गरेर फ्रान्सले, त्यो हेर्ने मान्छेलाई मात्रै थाहा। र 2-0 को भिक्ट्री गरेर फ्रान्स सेमी फाइनलमा गइसकेको छ। फ्रान्स सेमी फाइनल प्रवेश भइसकेको छ फ्रान्सको। फ्रान्स चाहिँ अब कोसँग खेल्छ भन्ने आज थाहा हुन्छ। स्पेन र बेल्जियम मध्ये एउटा खेल्छ। र फ्रान्सको कुरा गर्न पर्दा क्या टिम हो भए यो। ए टिम खेलायो, बी टिम खेलायो, सी टिम खेलायो, डी टिम खेलायो, जुन टिम खेलायो जित्ने, हामीले भनिरहेको त जुन टिम खेलायो नि वर्ल्ड कप जित्नेवाला टिम हो यो। र हिजो पनि त्यही भयो, 0-0 चलिरहेको थियो, सबले यो गेम ड्र होला, यो गेम ड्र होला भन्दै भनिरहेको थियो, तर 2-0 तानेरै छोड्यो। एउटा एम्बापेको गोल आयो 60मा, त्यसपछि 6 मिनटपछि फेरि डेम्बेलेको गोल आयो। बा यो कमब्याक भन्न मिल्दैन यसलाई, तर जुन आफ्नो साइडमा ल्याएर पुरै गोल हानेर सिद्धाएको गेम। सुरुमा त एम्बापेको पेनाल्टी मिस भयो। एम्बापेको पेनाल्टी मिस भएपछि सबैले सोचे कि अब यो फ्रान्स त भ्याइयो, अब त यसले केही गर्न सक्दैन भनेर सोच्न सक्थे मान्छेले, तर कोही सोचेन, किनकि त्यो फ्रान्स थियो। अरू टिम भए पार भन्न सक्थे यसले पेनाल्टी मिस गर्यो अब यो भ्याइन्छ, जस्तै ब्राजिलको भयो पेनाल्टी मिस गर्यो भ्याइयो, तर फ्रान्स होइन कि, फ्रान्स भनेको फरक हो। अझै मोरोक्कोमा त्यस्तो अत्याचार गरेर मोरोक्कोलाई त न अट्याक गर्न दियो न केही गर्न दियो, मोरोक्कोले एउटा केही गर्न सकेन पुरै गेमभरि। पुरै गेमभरि मोरोक्को के गरेको थियो मलाई थाहा भएन, न डिफेन्स गरेको थियो न अट्याक गरेको थियो। त्यही बिचमा कतै कतै अड्किरहेको थियो कि, अट्याक गर्न जान्थ्यो, ट्रान्जिसन हुन खोज्थ्यो, त्यो हाम्रो काउन्टरमा ट्रान्जिसन हुन खोज्थ्यो, तर नाइ फेरि ब्याक पास गरिहाल्थ्यो, मोरोक्को भ्याइयो। मोरोक्कोले एउटा पात पनि हल्लाउन सकेन फ्रान्सको। फ्रान्सको जुन पात हुन्छ नि रुखको टुप्पाको एउटा पात हो, त्यो पात पनि हल्लाउन सकेन, हो त्यस्तो खेलो फ्रान्स हिजो। र मोरोक्को एकदमै बेकार गेम, एकदमै बेकार गेम। यो मोरोक्को यस्तो खेल्छ भने मैले आशै गरेको थिइनँ। कति राम्रो राम्रो खेलिरहेको थियो मोरोक्को, ब्राजिलसँग राम्रो खेल्यो, नेदरल्यान्डसँग राम्रो खेल्यो। योभन्दा त नेदरल्यान्ड आउनु दिएको भए त हुन्थ्यो यार मोरोक्को यार। नेदरल्यान्ड त अलि राम्रो खेल्थ्यो, अलि टक्कर दिने डिफेन्सिभमा भयो नि, न डिफेन्सिभ छ न अट्याक छ मोरोक्को। के गर्न खोजेको हिजो मैले मोरोक्कोको बुझ्नै सकेन, न गेम प्लान बुझ्न सकियो न केही बुझ्न सकियो। के तालले खेलिरहेको थियो, पोजिसन फेरि राखेछन्, बल राखेछन्, अट्याक गर्ने भनेपछि होइन, अट्याक चान्स क्रिएट गर्ने भनेपछि होइन, केही पनि होइन। 0.14को एक्सजी छ मोरोक्कोको। वर्ल्ड कप क्वार्टर फाइनलको गेम र कोहीले 52% पोजिसन राखेछ र 0.14को एक्सजी बनाएको छ। यस्तो खत्तम टिम, यस्तो खत्तम खेलेको। र 5 सर्ट छ मोरोक्कोको, 1 अन टार्गेट। पुरै गेम 90 मिनटभरि एउटा अन टार्गेट, त्यही पनि कमजोर बल थियो। त्यो फ्रान्सको माइक मेगान त सुते नि हुन्थ्यो क्या, त्यही 90 मिनट सुते नि हुन्थ्यो, त्यसलाई केही गर्नै पर्थेन, किनकि मोरोक्कोले बल ल्याउनै सकेको थिएन, ल्याए पनि हान्नै सकेको थिएन मोरोक्कोले। के भएको थियो, के भएको थियो। जाब 8 टचले छ अपोजिसन बसको, यसो जाने आउने जाने आउने छैन। 90 मिनटभित्र 8 टच भनेपछि अब के हो, हरेक 15 मिनटमा एकचोटि जाने, एकचोटि छुने मात्रै, त्यति त हो नि। र मोरोक्कोको एकदम नराम्रो गेम, एकदम नराम्रो गेम। फ्रान्सलाई केही गर्नै परेन, मोरोक्कोले आफ्नै खुट्टा आफै हान्यो। र फ्रान्सले चाहिँ धेरै एक्सजी बनायो, 48% पोजिसन राख्यो फ्रान्सले र 3.69को एक्सजी बनायो र 22 सर्ट लियो, त्यसमध्ये 8 अन टार्गेट। फ्रान्सले पनि धेरै चान्स मिस गरेको, 3.69को एक्सजी र 8 सर्ट अन टार्गेट भनेपछि उता किप्परले 6वटा सेभ गर्यो के, हाम्रो मोरोक्को किप्परले 6वटा सेभ गर्यो अनि एउटा चाहिँ पेनाल्टी पनि रोकिदियो। हाम्रो जुन एम्बापेको, डिक्टेटर एम्बापेको पेनाल्टी थियो त्यो पनि रोकिदियो। र उता किप्परको पनि एकदमै राम्रो पर्फर्मेन्स, एकदमै राम्रो गोल रोकेको रोकेकै छ, रोकेको रोकेकै छ। एकछिन त यो गेम त 0-0 जान्छ चाहिँ लागिरहेको थियो, जहाँसम्म मोरोक्कोले 0-0 लाने खोजेको थियो, किनकि तिनीहरूले थाहा पाइसकेको थियो जित्न सक्दैनन् भनेर। किनकि यो टिमलाई यो फ्रान्सको टिमलाई 90 मिनट हराउने हिम्मतै छैन कसैको, साँच्ची भनेको हिम्मतै छैन कि, हिम्मत चाहिन्छ कि। र एम्बापेको क्या गेम थियो हिजो, क्या गेम थियो। पेनाल्टी मिस भए पनि एउटा गोल आयो, एउटा असिस्ट आयो, डेम्बेलेको गोलमा लाई असिस्ट आयो, डेम्बेलेको नि कस्तो मिठो गोल थियो। र एम्बापेको 8 गोल भइसकेको छ यो वर्ल्ड कपमा, मेस्सीसँग बराबर भएको छ, एक गेम बढी खेलेछ भन्ने हो, तर मेस्सीसँग बराबर भइसकेको छ। अब गोल्डन बुटको रेस एकदमै कडा भएको छ कि यिनीहरू यदि दुईवटा टिम फाइनलमा भेट भयो भने फेरि अस्ति नै हुनसक्छ। एकछिन गोल्डन बुट योसँग छ, त्यसपछि एकछिनपछि गोल्डन बुट योसँग छ, फेरि गोल्डन बुट योसँग छ, गोल्डन बुट फेरि योसँग छ, यस्तो हुनसक्छ। र हिजो एकदमै राम्रो गेम फ्रान्सबाट, राम्रो गेम भन्नाले आफूले त चान्स मिस गरेको थियो, फ्रान्सको नि त्यति साह्रै चान्स क्रिएट गरिरहन्, मिठो मिठो चान्स क्रिएट गरिरहन्, तर चान्सलाई सबैलाई बढी गर्न सक्दैन कि, नभए हिजो त चार गोल त हुनुपर्ने क्या फ्रान्सको, मिनिमम 4 गोल त हुनुपर्ने थियो। र हिजो मोरोक्कोमा गेम राम्रो कसैको थिएन, किप्पर बाहेक मोरोक्कोमा गेम राम्रो कसैको थिएन, सबै बेकार खेले, सिट खेले सबै। यस्तो पनि खेल्न सक्ने यार मोरोक्को यार, यस्तो खेल्न सक्ने किन वर्ल्ड कप आउने? मलाई त 2022को मोरोक्को चाहिँ ठिक लाग्यो यार, त्यतिखेर त अलिअलि कम्पिटिसन दिएको थियो फ्रान्सलाई, अहिले त कम्पिटिसनै दिएन यार। र एकदमै न डिफेन्सिभमा राम्रो थियो न केमा राम्रो थियो, अब केही भनौँ यार, त्यो भन्ने लागेको थिएन। र फ्रान्स चाहिँ एकदम लिथल छ, फ्रान्स लिथल लेखेको चाहिँ अट्याकमा ओलिसे कहाँ तल झर्छ, ओलिसे झर्छ, डिफेन्स टिम जान्छ, डिफेन्स टिम बल लिएर उहाँ बक्स टिममा पुगेको हुन्छ, ओलिसेमा बक्स टु बक्स बबाल खेलिरह। त्यसपछि कोने खेलाएको थिएँ हिजो चाहिँ, कोने खेलाएको थिएँ, कोने ऱ्याबियटको मिडफिल्ड नि ठिकै लाग्यो, त्यति साह्रो नराम्रो पनि थिएन। र डेम्बेलेको गोल आयो, डेम्बेलेको कस्तो मिठो गोल आयो, टिप्परको फिङ्गर टच सेभ हुनै थालेको थियो तर गोल आयो र किपरले पनि धेरै सेभ गर्यो हिजोको। र आज हुन गइरहेछ 12:45 स्पेन र बेल्जियमको गेम। अब यहाँबाट थाहा हुन्छ कसले जित्छ भनेर, फ्रान्ससम्म को जान्छ भनेर। म त बेल्जियमले जाओस् भन्छु, तर जहाँसम्म स्पेनै जान्छ होला। र एक सेमिफाइनल एकदमै इन्ट्रेस्टिङ हुन्छ, यदि फ्रान्स गयो भने फ्रान्स र स्पेनको मजा आउँछ। बेल्जियमको अब के गर्छ थाहा भएन, फ्रान्ससँग अब के के गर्न सक्छ फ्रान्सलाई। तर #1 ऱ्याङ्क र 2 ऱ्याङ्कको टिमको ब्याटल चाहिँ हेर्न नि मजा आउँछ। र स्पेन जाओस् भनिन्छ, किनकि यो फ्रान्सलाई रोक्न अब अर्जेन्टिना नै आउनुपर्छ, उताबाट त 39 वर्षको बुढै आउनुपर्छ फ्रान्सलाई रोक्ने, यो रोकिनेवाला चाहिँ देखिन्न फ्रान्स। र अब चाहिँ क्वार्टर फाइनलका गेमहरू अब अरू पनि छन्, टन्नै छन् र तिनीहरूको पछि पछि भिडियो आउँछ लगातार अब सँगै, त्यही भएर स्टे ट्युन।